भने महिला भएरै या जनजातिको छोरी भएरै यसको गर्न लागेको सरकारले जुन भाष्यहरू कहीँ कतैबाट आइरहेको छ भने यो पनि निराधार हो, यसमा कुनै तुक छैन, यसमा पनि कुनै सत्यता छैन। हेर्नुहोस्, यदि सरकारले, दलहरूले, पार्टीहरूले छलफल गरेर भोलिको दिनमा यो सदनमा यो टेबल गराउँछ, यो प्रस्ताव राख्छन् भने त्यतिखेर चाहिँ यसमा बहस विमर्श छलफलहरू सबै कुराहरू हुन्छ, हामी गर्छौँ। तथापि हामी सत्ता पक्षको भएको नाताले सरकारले यदि पूर्ण रूपमा यो काम गर्छ भने हाम्रो साथ र सहयोग रहन्छ भने हामी सुरुदेखि यो कुरा स्पष्ट पार्दै आएका छौँ। त्यसकारण यस्ता कुराहरूको बहस गर्नुभन्दा पहिले अहिले मानिसहरूको जीवनमा के कस्ता असरहरू परिरहेछन्, के कस्ता समस्याहरू छन्, यसमा चाहिँ हामीले बढी केन्द्रित भएर सबैजनाले लाग्नुपर्ने आवश्यकता हो। किनभने राजनीति भनेको सिधा हुँदैन, हामी सबैलाई थाहा छ। राजनीतिको पनि आफ्नो एउटा सिस्टम छ, पार्टीहरूको पनि आफ्नो प्लान छ, सरकारको पनि आफ्नो योजनाहरू हुन्छ। योजना तहत सरकारले आफ्नो काम गर्छ। आजको दिनमा यो कुरा नराम्रो लाग्ला, तर भोलिको दिनमा यही कुराहरू राम्रा पनि हुन सक्छन्। त्यसकारण यतातिर पनि हामीले सोच्नै पर्छ, यतातिर पनि हाम्रो ध्यान जानै पर्छ। अहिले समसामयिक रूपमा हामीले अहिले मल खादको समस्या त्यतिकै छ, यसबाट कसरी उन्मुक्ति पाउने? सरकारले अहिले 6 लाख मेट्रिक टन मल ल्यायो, 13 लाख चाहिन्छ भन्ने भनिरहेछ। हाम्रो सरकारको योजना अहिले के बन्नुपर्छ, कृषि मन्त्रालयको योजना के बन्नुपर्छ भने 13 लाख मेट्रिक टन मल कसरी एक वर्षमा भित्रियाउने, त्यो योजना चाहिँ अहिले बन्नुपर्छ। त्यसमा यसमा छलफल हुनुपर्छ, बहसहरू हुनुपर्छ। त्यो प्रकारको सेक्टर वाइज बहस तपाईँहरू पनि गर्नुहोस्, मिडियाका साथीहरू पनि गर्नुहोस्, मेरो यो सुझाव रहेको छ। अर्को कुरा, अहिले बर्दिया जिल्लामा म बर्दियाको हिसाब भएको नाताले महिनै पछि एकजना मान्छेलाई बाघले खाएर सिद्ध्याएको अवस्था छ। मैले सदनमा सरकार पक्षकै, म संसद सरकार पक्षमै भएर पनि मैले वन मन्त्रीजीलाई रेड बुक चाहिँ हस्तान्तरण गरेको। तपाईँले बर्दियामा चाहिँ वन्यजन्तुको विषयमा तपाईँले बजेट राख्नु भएन भने उहाँलाई मैले त्यो बजेट चाहिँ फिर्ता गरेको अवस्था छ। वास्तवमा यस्ता कमी कमजोरीहरू छन् सरकारको, यस्ता त्रुटिहरू छन् सरकारको। त्यसकारण यी सेक्टरहरूमा तपाईँ वन मन्त्रीलाई बोलाएर यहाँ यो विषयमा बहस, तातो तातो बहस गर्न आवश्यक छ। तपाईँले बनाएको नियमहरू, तपाईँले ल्याएको योजनाहरू, तपाईँले ल्याएको बजेटमा किन यसरी विभेद भयो, किन यसरी समस्या भयो, किन यसरी जनमुखी भएन भने यस्ता विषयहरूमा हामीले केन्द्रित भएर काम गर्न सक्नुपर्छ वास्तवमा। र तपाईँहरूले जुन प्रकारले भूमिका निर्वाह गरिराख्नु भएको छ सदनदेखि सडकसम्म हरेक ठाउँमा, त्यसप्रति हाम्रो चाहिँ तपाईँहरूप्रति धन्यवाद छ। हामीले गर्नुपर्ने आउने दिनमा हामीले त्यो स्टेजमा तपाईँहरूले पुर्याउनु भयो भने, सरकार बनाउने र ढनाउने अवस्थामा पुर्याउनु भयो भने त्यतिखेर चाहिँ हामी प्रत्येक कुराहरूको जवाफ दिनलाई तयार हुन्छौँ, दिन्छौँ पनि। यही लोकतन्त्रको ब्युटी हो, यसमै लोकतन्त्र चलिरहन्छ र अझै हामीले यसलाई सशक्त रूपमा अगाडि बढाउनको निम्ति तपाईँहरूसँगको साथ, सहयोग, सहकार्य सबै कुराको आवश्यकता छ भनेर म भन्दछु। र खासमा आज कुनै त्यस्तो खासै विषयवस्तु नभएको कारणले गर्दा यदि मसँग सोध्नुपर्ने केही विषयवस्तु छ भने तपाईँहरूले सोध्दा पनि हुन्छ। अरू मेरो खासै केही कुराहरू
तपाईँले चाहिँ त्यो इन्डिया राणा मगर उपसभामुखलाई महाभियोग लाउने जुन प्रस्ताव हस्ताक्षर चलिरहेको छ, त्यसमा हस्ताक्षर गरिसक्नुभयो
अहिले हाम्रो पार्टीले त्यसमा एकदम क्विक डिसिजन लिइसकेको
र त्यसमा समर्थन छ तपाईँहरूको होइन?
छैन। तथापि हामीले के भनेछौँ भने दुईटा दललाई, नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई के भनेछौँ भने तपाईँहरू पहिला हस्ताक्षर गरेर माइनट गरेर तपाईँहरू ल्याउनुहोस् न, हामी त साना दल हौँ, हामी तपाईँलाई सहयोग र सहकारीको लागि अगाडि बढेछौँ, तपाईँलाई हामी साथ र सहयोग दिन्छौँ, तर तपाईँहरू पहिला क्लियर भएर आउनु पर्यो।
तपाईँको अध्यक्षले रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभएको छ।
यो
तपाईँले चाहिँ अब महाभियोग लाएर त्यही पार्टीकी जो उपसभामुख हुनुहुन्छ उहाँलाई हस्ताक्षर गरेर हटाउँदै हुनुहुन्छ। चौतर्फी विरोध भइरहेछ, तपाईँहरू पनि देख्नुहुन्छ होला। 1.5 वर्षपछि यो कुरा सत्ता पक्षले उठाइरहेका छन्। तपाईँहरू साना दल त्यो सत्ता पक्षका ठुला घटकहरूले जता लगे उतै घुम्ने, जे भने त्यही मान्ने हो।
अनि मैले सुरुमै भनिदिएँ, उहाँहरूले जे भन्नुहुन्छ त्यही मान्ने हामी होइनौँ। हामी सत्ता पक्षलाई साथ र सहयोग सहकार्यमा छौँ, उहाँहरूले गर्नुपर्ने सबै राम्रा कामप्रति हाम्रो साथ र सहयोग हुन्छ, तथापि नराम्रा काममा हाम्रो चाहिँ प्रतिवाद रहन्छ। र कुरा मान्य रवि लामिछानेज्यूको कुरा गर्नुहुन्छ, म सबभन्दा पहिला उहाँको विषयमा हस्ताक्षर गर्ने मान्छे, सदनमै मैले हस्ताक्षर गरेको हो। किनभने अहिले जुन विधि उहाँहरूले अपनाउनु भएको छ त्यो वास्तवमा लोकतान्त्रिक विधि हो, जनतासँग सोधिराख्नु भएको छ, जनताले उहाँहरूलाई भरपुर साथ र सहयोग दिइराख्नु भएको छ, मेरो पनि त्यसमा साथ छ।
भनेपछि रवि लामिछानेलाई प्रतिशोध भएको भनेर तपाईँ मान्नुहुन्छ? किनकि राजसभाहरूले त सत्ता पक्षले नै प्रतिशोध साधेको रवि लामिछानेलाई भनिरहेका छन् नि। फेरि यो विषयमा चाहिँ सहमति जनाउँदै हुनुहुन्छ तपाईँहरू।
होइन, त्यसमा त केही हदसम्म भएकै हो, यसमा त केही हदसम्म भएकै हो, मैले मात्र होइन, सत्ता पक्षका पनि केही नेताहरूले त्यो विषयमा बोलिसक्नु भएको छ। वास्तवमा मान्य रवि लामिछानेज्यू मात्रै दोषी होइनन्, अरू पनि छन् होला। यदि उहाँ पनि हुन् भने अदालतले भनिसकेको कुरालाई अब मैले अन्यथा व्याख्या गर्नु भएन। यदि उहाँ दोषी हुन् भने अरू मान्छे पनि दोषी होलान्, किनभने रवि लामिछाने 3 वर्षदेखि राजनीतिमा आउनु भएको छ भने, यो दलीय व्यवस्थामा आउनु भएको छ भने 40 वर्षदेखि पुराना दलहरू पनि त छन् नि, उहाँहरू पनि पक्कै दोषी होलान् भने उहाँहरूलाई पनि कारवाही हुनुपर्छ। उहाँहरूले यदि जनताको हितमा काम गर्नुभएछ भने उहाँहरू पनि पनिसमेन्ट पाउनुपर्छ भन्ने हाम्रो धारणा सुरुदेखि।
गृहमन्त्रीको हकमा चाहिँ के हुन्छ तपाईँहरूको धारणा?
अब गृहमन्त्रीको हकमा के छ भने राजीनामा नै सबै कुराको समाधान हो भनेर म भन्न चाहिँ सक्दैन। यदि उहाँ दोषी हुन् भने उहाँमाथि पनि कारवाही हुनुपर्छ र छानबिन हुनुपर्छ, तटस्थ रूपमा हुनुपर्छ, छानबिन क्लियर हुनुपर्छ। सही छानबिन भएर रिपोर्ट आयो भने त्यसको आधारमा मान्य गृहमन्त्रीजीले पनि जनताप्रति उत्तरदायी भएर उहाँले पनि जवाब दिनुपर्छ।
त्यसमा चाहिँ विरोध जनाइरहनु भएको छैन हजुरहरूले खासै। त्यसको विषयमा चाहिँ खासै विरोध देखिन्न तपाईँहरूका तर्फबाट। किन अहिले उपसभामुखको विषयमा सोही प्रकृतिको मानव तस्करै भन्ने उहाँलाई आरोप लागिरहेको छ? किन यो दुईटा सत्तापक्षी भएर चाहिँ अलिकति ढाकछोप गर्न खोज्नु भएको गृहमन्त्रीको?
यस्तो छ कि अब यो मानव तस्करी नै हो भनेर हामी भन्न मिल्दैन। हेर्नुहोस्, किनभने भिजिट भिसा आफैमा नराम्रो होइन। हामी पनि भिजिट भिसैमै अमेरिकासम्म पुगेर आयो, विभिन्न मिटिङहरूमा, संयुक्त राष्ट्रसङ्घको बैठकमा म आफै वाटर कन्फरेन्समा गएर आइसके पछाडि त्यो भिजिट भिसामा आफै नराम्रो होइन, तर त्यसको प्रक्रियाहरू प्रोसेसहरू गलत छन्, ती प्रोसेसहरूलाई सच्याउनुपर्छ। त्यो प्रोसेस भनेको अहिले तपाईँ रेकर्ड हेर्दाखेरि मान्य त्यो अहिले रमेश लेखकजीको यो कार्यकालमा मात्रै होइन, योभन्दा पहिलादेखिको कार्यकालमा हो। तपाईँहरू आफै पत्र पत्रिकामा लेख्नु भएको छ भने म पनि पढेको छु।
तर माननीय प्रश्न चाहिँ, मुख्य प्रश्न चाहिँ के हो भने इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर संवैधानिक परिषदमा सरकारले अथवा सत्ता पक्षले बहुमत पुर्याउन खोजेको स्पष्ट हो। तर पनि तपाईँहरू वैकल्पिक शक्ति भनिएकाहरूले त्यो कुरालाई साथ दिइरहँदाखेरि जनताहरूले तपाईँलाई के विश्वास गर्नुपर्ने? अब
होइन, त्यही विषयमा हामी साथ दिएछौँ भन्ने अहिले म भन्न सक्दैन। हेर्नु, म भनिरहेको छु, मैले सुरुमै स्पष्ट पारिसकेँ, यो विषय अहिले सदनमा प्रवेश भएकै छैन।
देखियो नि, स्पष्ट रूपमा देखियो नि, सरकारले
आफ्नो पार्टी कार्यालयमा होला, दलको कार्यालयमा होला, आफ्नो ठाउँमा होला, यो छलफल भयो होला, तथापि यो संसदमा प्रवेश भएको छैन। त्यसका हाम्रो भूमिका अहिले त्यसमा आएकै छैन। हामी यसमा छलफलमा छौँ। तथापि मैले भनिसकेँ,
तपाईँले त भूमिका देखाइसक्नु भयो नि, सरकारलाई साथ दिने तपाईँले भइसक्नु भयो
हस्ताक्षर आएको साथ दिने भन्नुभयो।
नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिला आफै पूर्ण रूपमा तयार भएर यो प्रस्ताव ल्याउन सक्नु पर्यो। यदि उहाँहरूले ल्याउनु भयो भने हामी सरकार पक्षमा छौँ, त्यस पछाडि हामी सोच्छौँ।
भनेको तपाईँहरू जस्ता वैकल्पिक राजनीति भनेर चिनिएका अथवा नयाँ आएका पार्टीहरूले काङ्ग्रेस एमाले जे जे गरे पनि साथ दिँदै जाने हो त।
भने म पहिले भनिसकेँ, कहाँ साथ दिने कुरा छ, राम्रा कुराहरूमा साथ दिने हो, नराम्रा कुराहरूमा प्रति।
अब भन्नुभयो त्यसो भए त भनेको इन्दिरा राणा मगरलाई अभियोग ल्याउने कुरा राम्रो कुरा हो।
इन्दिरा राणाजीलाई सुन्नु न, अहिले अभियोग लागेकै छैन, त्यसमा हामी किन यति बहस गरिरहेछौँ? त्यो आउन दिनुहोस् न, यो गरेको छैन, अहिले हामी गरेकै छैन।
हस्ताक्षर त लगाउने भनेर हस्ताक्षर त गर्नुभयो नि तपाईँको पार्टीले,
म स्पष्ट तपाईँलाई भनिरहेको छु, हामी बैठकमा पनि गएका छैनौँ, हामीले गरेकै छैनौँ।
बैठकमा जानुभयो।
पार्टीहरूले आफ्नो ठाउँमा गरिरहे होलान्। मैले स्पष्ट भने पहिला यो प्रस्ताव आउनु पर्यो, प्रस्ताव आइसके पछाडि यसमा हामी छलफल गर्छौँ। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्म आइपुग्दाखेरि दल र पार्टीहरूले अहम भूमिका खेलेर यहाँसम्म पुगेको हामी, यसको निम्ति हामी दलीय व्यवस्थालाई धन्यवाद दिनुपर्छ। र अहिले वास्तवमा हामी कहाँ बहुदलीय व्यवस्था रहेको छ। बहुदलीय व्यवस्था यो लोकतन्त्रमा भइसके पछाडि पार्टीको आफ्नो प्लान हुन्छ, पार्टीको आफ्नो योजना हुन्छ, पार्टीले संसद तयार पार्छ, सांसदहरूले सरकार बनाउँछन्, सरकारले मुलुकलाई अगाडि बढाउँछ, मुलुकको समृद्धिदेखि लिएर मुलुकको हरेक आयाममा सरकारले महत्त्वपूर्ण भूमिका खेल्छ। यो व्यवस्थामा अहिले हामी चलिरहेछौँ, यो व्यवस्थामा अहिले हामी बोलिरहेछौँ भने यो व्यवस्थालाई दलीय व्यवस्थामा नेताहरूले ल्याइसके पछाडि के दलहरूले डिसिजन गर्नु गलत हो? के दलहरूले कुनै विचार विमर्श गर्नु, कसैको निम्ति छलफल गर्नु, कुनै व्यक्ति विशेषमाथि छलफल गर्नु मेरो विचारमा गलत होइन।
र महिला अधिकारको विषयमा मलाई लाग्छ यो दक्षिण एसियामै नेपाल उत्कृष्ट देशको रूपमा छ, महिलालाई अधिकार दिएको छ, हरेक ठाउँमा प्रतिनिधित्व गराएकै अवस्था छ। र त्यो मध्ये पनि अहिले पनि सदनमा हुने जति पार्टीहरू छन्, जति दलहरू छन्, ती दलहरूमध्ये जनमत पार्टी एउटा यस्तो पार्टी हो जुन महिला सांसदहरूको प्रतिनिधित्व गराउने मलाई लाग्छ संसदमा जनमत पार्टी नै श्रेष्ठ पार्टीको रूपमा, एक नम्बर पार्टीकै रूपमा अहिले हामी हेर्न सक्छौँ, पाउँछौँ यो कुरा। त्यसकारण मुलुक अहिले वास्तवमा समृद्धिको गतितिर गइरहेको छ, किनभने जहाँ सबै कुराहरू बिग्रेका हुन्छन् त्यहाँ सपार्न वास्तवमा टाइम लाग्छ। अहिले आर्थिक वृद्धिको दर हेर्दाखेरि, कानुन बनाउने चरणलाई हेर्दाखेरि, हामीले विभिन्न समसामयिक घटनाक्रमलाई सुल्झाउने कामदेखि लिएर सबै काममा चाहिँ वर्तमान सरकारले वास्तवमा सुधार उन्मुख छ। यसको निम्ति सबैजनाको साथ र सहयोग आवश्यक छ र हामीले पनि जनमानसमा एउटा पोजिटिभ म्यासेज पुर्याउन सक्नुपर्छ, दिनुपर्छ। किनभने सधैँ नेगेटिभ चिज सुनाएर जनतालाई भ्रमित पार्नु कहीँ कतैबाट उचित छैन। त्यसकारण यसमा तपाईँहरू चौथो अङ्गको रूपमा मिडिया रहनु भएको, हामी सांसदहरू, मान्यहरू, सरकार पक्षले पनि सबैजनाले एउटा पोजिटिभ इनर्जीलाई सम्प्रेषण गरेर, सकारात्मकतालाई सम्प्रेषण गरेर जनतामा एउटा सकारात्मक सन्देश दिन सक्नुपर्छ। वास्तवमा केही कमी कमजोरीहरू छन्, केही त्रुटिहरू छन्, केही कमी कमजोरी छ सरकार पक्षबाट, हामी सांसदहरूबाट, त्यसप्रति तपाईँहरूले अलिकति जिम्मेवार हामीलाई बनाउनुपर्छ। यसको निम्ति तपाईँहरूले जुन भूमिका खेलिराख्नु भएको छ यो पनि सराहनीय छ। यसको निम्ति म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। हामीले आफ्नो सुधार गर्नुपर्ने पाटो सुधार आवश्यक गर्नुपर्छ र सरकारले गरिरहेका राम्रा कामप्रति तपाईँहरूको पनि त्यो आवाज जनता समक्ष पुग्नुपर्छ, तपाईँहरू पुर्याउनुहुन्छ भन्ने आशा पनि छ। र यो कुरा अहिले जुन ऋषि धमलाजीले यहाँ समसामयिक विषयमा कुरा गर्नुभयो, जनमत पार्टी अहिले सरकारको पक्षमा छ, सत्ता पक्षमा छ र यो अहिलेदेखि होइन, सरकार सुरुदेखि नै हामी स्पष्ट पार्दै आएका छौँ। सरकारले गर्ने जुनसुकै राम्रा निर्णयमा हाम्रो साथ र सहयोग हुन्छ। यसमा हामी मुलुकको हित, समृद्धि, विकास र स्थायित्वको निम्ति हामी सरकारलाई साथ र सहयोग दिन्छौँ भनेर हामीले सरकारहरूलाई चुनाव गर्यौँ, सरकारहरू बनायौँ, सरकारहरूको साथमा हामी हिँडिरहेका छौँ। अहिले सरकारको प्रमुख पार्टी भनेकै नेकपा एमाले, नेपाली काङ्ग्रेस सहित हामी साना दलहरू सम्मिलित सरकार छ। र कुरा यो हाम्रो इन्द्रा राणाजीको विषयमा, उपसभामुखजीको विषयमा जुन कुरा छ, एक वर्ष अगाडि पनि हामीले स्पष्ट पारिसकेका छौँ कि पहिला नेपाली काङ्ग्रेस र नेकपा एमाले आफै क्लियर हुनुपर्छ, इन्द्रा राणाजीलाई हटाउनु पर्छ कि राख्नुपर्छ, कुन कारणले हटाउनु पर्छ, के कारणले राख्नुपर्छ भन्ने पहिलो त उहाँहरूले तय गर्नु पर्यो। उहाँहरू एक वर्ष अगाडि त्यो तय गर्दा गर्दै विफल हुनुभयो। हामी त साथ र सहयोगमा छौँ भनेर निरन्तर हामी भनिरहेछौँ, किनभने एउटा इमान्दारिता भनेको त्यही हो, जुन घटकमा हामी छौँ त्यो घटकको नेताको जिम्मेवारीमा हामीले साथ र सहयोग दिनु हाम्रो प्रमुख कर्तव्य र जिम्मेवारी हो। किनभने हामी पाङ्ग्रा होइनौँ, हामी पाङ्ग्राभित्रको ट्युबमा टाल्ने एउटा प्वाल टाल्ने ठाउँमा मात्रै छौँ। हामीबाट सरकार ढल्ने पनि होइन, हामीबाट सरकार बन्ने पनि होइन भने यो अवस्थामा हामीले जुन घटकमा छौँ, सत्ता पक्षमा छौँ भने सरकारलाई साथ र समर्थन हाम्रो रहन्छ, पूरी इमान्दारीको साथ रहन्छ। तर पहिला तपाईँहरू क्लियर हुनुहोस् एउटा कुरा। दोस्रो कुरा जुन आज यो चर्काचर्की बहस भइरहेको छ, वास्तवमा यो।